सेलिब्रेट गर्ने मान्छे। त्यस कारणले गर्दा यो तालिमको प्रमुख उद्देश्य भनेकै सम्पूर्ण रूपमा आफ्नो आय स्रोतमा तालिम सञ्चालन गर्ने। र मैले धेरैदेखि यो सोचेर आइरहेको थिएँ। अनि म तपाईँलाई भन्न चाहन्छु, मैले विगत एक महिनादेखि सेवा गर्ने विषयमा चर्चमा प्रचार गरेर आएँ। अनि यो एक महिना सेवाको वचन बोलिसकेपछिको यो प्रभाव, हाम्रो विद्यार्थी 12 जना हुन्छ, त्यसपछि शिक्षक पनि 12 जना हुन्छ, त्यसपछि तपाईँको पढाउने विषय पनि 12 जना हुन्छ, दर्ता शुल्क पनि 12 जना हुन्छ, 1200 हुन्छ। त्यसपछि 12 जना समूह प्रत्येक दिन विभिन्न समूहले आएर सेवा गरेर खाना बनाएर खुवाउनुहुन्छ। र म तपाईँलाई दिन चाहन्छु, 50,000 मानिसहरूलाई ल्याएर सुसमाचार सुनाउनुभन्दा एकजना मान्छेलाई चेला बनाउँदाखेरि देश परिवर्तन म उसैको विरोधी होइन, प्रभुले जसलाई जे वरदान दिएको छ त्यही काम गर्ने हो। तर म तपाईँलाई दिन चाहन्छु, अङ्ग्रेजीमा भन्छ text without context is pretext। यदि हामी समय सन्दर्भ अनुसार हिँड्न जानेनौँ भने पद, पैसा सबै कुरोले रिजल्ट हासिल गर्न सक्दैन। अनि मेरो साथीको एसियाको सबभन्दा ठुलो चर्चमा जहाँ अहिले 60,000 जना मान्छेहरू जान्छन्, उहाँको चर्च प्रत्येक वर्ष 1000 जना वृद्धि हुन्छ। अनि उहाँले अस्ति भर्खर अन्तर्राष्ट्रिय डिसाइपल सेमिनार गर्नुभयो। उहाँले तपाईँको चर्च वृद्धि हुनु कारण के हो भने, मैले एउटै कुरो, बाइबलको एउटै कुरो घरि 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 दोहोऱ्याएर सबैले विरोध गरेर कुरा काट्दाखेरि एउटै कुरो गरेर काट्ने म वृद्धि आउँछु। सफल मान्छेले कहिले पनि अक्टोपस स्टाइलको काम गर्दैन। सफल मान्छेले एउटै कुरो दुःखमा, सुखमा, हारमा, प्रशंसामा, कुरा काट्दा अजस्र एउटै कुरो घरिघरि व्यक्तिले जित्छ। यीशुले सबै परिस्थितिमा D12 अथवा 12 जना चेलाको कन्सेप्ट बाहेक अरू केही कुरो गर्नु भएन। एउटै कुरो। अनि म बिन्ती गर्न चाहन्छु, तपाईँ जो दीक्षित भएर जाँदै हुनुहुन्छ, तपाईँले जे कुरो यहाँ सिक्नुहोस्, त्यही कुरो घरिघरि दोहोऱ्याइ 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 तपाईँले गरिराख्ने। एक दिन तपाईँ यो देशको प्रख्यात वचन लेख्ने वक्ता हुन्छ। सुरुवात कहिले पनि सानो हुन्छ। अङ्ग्रेजीमा भन्छ, think big, start small। अहिले मैले चाँदी र पैसाको धमाका देखाउने हो भने म नेपालको सबभन्दा ठुलो 1000 जना विद्यार्थीहरूको तालिम राख्न सक्छु। त्यही तालिमको विषयमा अस्ति म सिङ्गापुरमा गएँ। यसको धेरै विचार विश्लेषण सबै कृत्रिम हो। हामी कृत्रिम तरिकाले बच्चा पाउन पनि सक्छौँ, सजिलो छ। यो चाहिँ एनेस्थेसिया लाएर नदुखिकन बच्चा पाउने धेरै कुरो छ। तर यदि नेपाली चर्चको भविष्य र मिसन सस्टेनेबल हुनु हो भने हामीले सानो रूपमा, थोरै रूपमा आफ्नै खुट्टामा टिक्नुपर्ने हुन्छ। यो चाहिँ तालिम सुरु भएको 12 दिन मात्र भएको छ। अमेरिकाको नेपाली चर्चबाट यो तालिम हामीलाई लिन आउनुहोस् भनेर निम्ता आएको छ। बिहिबार डुनामिस चर्चको पास्टर मेरो अफिसमा आएर भन्नुभयो, तपाईँको बजेट 1 लाख हो भने नेपाल अधिराज्य जहाँ जहाँ गर्नुहुन्छ म सबै तालिममा मेरो चर्चबाट 40-40 हजार सहयोग गर्छु भनेर उहाँ मेरो चर्चमा आउनुभयो। र म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हाम्रो चर्चमा एक हप्तामा 57 जनाले बप्तिस्मा लिइरहेको छ। नेपाल अधिराज्यभरि काहीँ न काहीँ एक महिनामा 100 जना मान्छेको बप्तिस्मा भइरहेको छ। फेरि हाम्रो सम्पूर्ण मिसन खर्च हाम्रो चर्चले एकचोटिको मिसन भेटीमा दिइरहेको छ भने हामी नेपाल